देशभरको बालबालिकाको उपचार गर्ने विशिष्टीकृत बाल अस्पताल कान्तिबाल अस्पताल मात्र हो। सरकारी स्वामित्वमा सञ्चालन भएको पहिलो र एकमात्र अस्पताल देशभरका बालबालिकाको उपचार गर्ने स्थल हो। देशका विभिन्न ठाउँदेखि बालबालिका ल्याएर उपचार गर्ने अस्पतालमा प्रत्येक वर्ष बिरामीहरूको संख्या बढ्दै गइरहेको छ। 2074-75मा अस्पतालबाट सेवा लिने बिरामीको संख्या हेर्ने हो भने 2,20,000 रहेको अस्पतालको तथ्याङ्कले देखाउँछ। तर बिरामीको आकर्षण भएर पनि अस्पतालले सेवा सुविधा भने दिन सकेको छैन। बाल अस्पताल भए पनि बालबालिकाको नाक, कान, घाँटी, आँखा र हाड जोर्नीको विशेषज्ञ नभएका कारण अस्पतालले उक्त उपचार सेवा दिन सकिरहेको छैन। अस्पतालमा मेडिकल अफिसरको दरबन्दी 39 जना भए पनि एकजना स्थायी, 5 जना करारमा र 10 जना एमडीएमएस अध्ययन गरिरहेका चिकित्सक गरी जम्मा 16 जना कार्यरत छन्। त्यस्तै स्टाफ नर्सको दरबन्दी 84 जना छ, तर करिब 15 जना अध्ययन विधामा छन्। त्यसैले अस्पतालले नेपाल मेडिकल संघ अन्तर्गतको आवासीय चिकित्सक र विकास समितिको सहयोगमा सेवा दिइरहेको छ।
मेडिकल अफिसर हामीसँग दरबन्दी 39 जनाको छ, तर 39 जनाको दरबन्दीमा अहिले हामीसँग एकजना थायी हुनुहुन्छ, 5 जना करारमा हुनुहुन्छ, 10 जना एमडिएमएस पढिरहेको अवस्था हो, बाँकी हाम्रो खाली छ। गत साल हामीलाई 21 करोड 84 लाख विनियोजन भएको थियो, तर यस वर्ष यो पैसा घटेर 12%ले घटेर 19 करोड 20 लाख मात्र बजेट विनियोजित भयो। त्यसकारण ती बजेट आएको बजेट करिब 12%ले कम आएको बजेट 2 करोड 64 लाख कम बजेट भएको हुँदाखेरि हामीलाई कान्ति अस्पताल चलाउन एकदम गाह्रो परेको अवस्था छ।
सरकारले गत आर्थिक वर्षमा 21 करोड 84 लाख विनियोजन गरेकोमा यस वर्ष 12%ले घटेर 19 करोड 20 लाख रुपैयाँ मात्र बजेट विनियोजन गरिएको छ। अस्पतालमा विकास समिति र नेपाल सरकारबाट खटिएका कर्मचारीको तलब भत्ताको लागि मात्र करिब 30 करोड आवश्यक पर्ने अस्पतालले जनाएको छ। अस्पतालमा उपचारका लागि नयाँ उपकरण तथा सरसफाइका लागि आवश्यक सामान खरिद गर्न समेत समस्या हुने गरेको छ। अस्पतालले बजेट अभावमा अक्सिजन प्लान्ट समेत खरिद गर्न सकेको छैन। त्यति मात्र होइन, वातावरण विभागको मापदण्ड अनुसार अस्पतालबाट निस्कने फोहोर व्यवस्थापन गर्नका लागि आवश्यक मेसिन पनि अस्पतालसँग बजेट अभावका कारण खरिद हुन सकेको छैन। अस्पतालले पुराना उपकरणलाई मर्मत गर्दै उपचार सेवा दिँदै आइरहेको छ।
कान्ति बाल अस्पताल जस्तो संस्थामा उपकरणहरू अक्सिजन प्लान्ट हुनुपर्ने, त्यसको लागि करिब 2 करोड चाहिन्छ। हाम्रो एक्सरे मेसिन पुरानो छ, अहिले एक्सरे मेसिन आधुनिक एक्सरे मेसिन जसलाई डिजिटल रेडियोग्राफी भनिन्छ त्यसको करिब 2 करोड पर्छ, 4 करोड त्यसै भयो। एमआरआई कान्ति बाल अस्पताल जस्तो हुनुपर्ने हो, त्यो एमआरआई छैन, एमआरआईको तपाईँको करिब 15 करोड जति पर्छ। यहाँबाट निस्किने फोहोर व्यवस्थापन गर्नको लागि त्यसले हाम्रा समाजलाई, हाम्रो सहरलाई, हाम्रा नदीनालालाई प्रदूषित नगर्नको लागि अटोक्लेभ गर्नुपर्ने मेसिन चाहिन्छ। त्यसको धेरै महँगो रहन्छ, त्यो करिब 40-50 लाख रहेछ, त्यो पनि हामीसँग छैन।
पछिल्लो समय विभिन्न माग राखी सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बालबालिकाको उपचारमा झनै कठिनाई हुँदै गएको अस्पतालले जानकारी दिएको छ। कान्तिबाल अस्पतालमा एकमात्र अपरेसन थिएटर सञ्चालित छ। अस्पतालमा चिकित्सक अभाव भए पनि स्वास्थ्य मन्त्रालयले भने आवश्यक चिकित्सकको व्यवस्थापन गर्न सकेको छैन। क्यामेरामा विक्रम शाक्यका साथमा फुलमाया आले, काठमाडौँ।